गद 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 भएर
चाहिँ एकदम यति खुसी छु नि, अझ उता टिकापुरदेखि आउने बेलासम्म त्यस्तो लागेको थिएन, यहाँ लम्की आइपुग्यो जस्तो हो। कति बेला गाडी आउला जस्तो भयो।
चाहिँ घर जान पाउँदा एकदम खुसी लागिरहेको छ भने यता साथीहरूलाई छोडेर आउन पर्दा दुःख।
हेलो सम्पूर्णमा नमस्ते। आज चाहिँ हाम्रो दसैँको बिदा भएर घर जाँदैछौँ र घर जाने टोलीमा हाम्रो मेम्बर छन् स्मृति, जानकी र मेरो प्यारो भाइ हाम्रो समेक भाइ।
हेलो,
अब हामी चाहिँ यहाँ बस कुरिरहेछौँ र अहिले चाहिँ खाजा खाइरहेछौँ यहाँ। यो हाम्रो चाहिँ फर्स्ट टाइम हो मेरो, हामी चारजनाको ग्रुपको, अनि एकजना कञ्चन पनि छन्। हामी पाँचजनाको फर्स्ट टाइम। रमाइलो रमाइलो गर्दै हामी ट्राभल गर्नेछौँ आज। ए समेक भाइसँग अहिले भिडियो खिच्दै गर्दा चाहिँ मलाई के याद आयो भने समेक भाइको मम्मीलाई नमस्ते गरेँ यहाँबाट। समेक भाइको मम्मीले समेकलाई चाहिँ तँलाई त लोकदाईको भिडियोमा कहिले पनि देखिन्न भन्नुभएको रहेछ है। एक दिन समेक भाइले भनेको थिए।
ल मम्मी हेर्नु है ल।
यो चाहिँ डेडिकेटेड टु समेक भाइको मम्मी आन्टीलाई मेरो तर्फबाट एकदम धेरै सम्झना अनि दसैँको पनि शुभकामना है। ए हाम्रो बस।
Sitting lonely in my room again, trying to find the words to say, but nothing comes out. I am looking for the better days, seem like they just stay away whenever I try. There's so many things that I keep in my mind. My friends keep me out and it
हामी दाजुभाइ चाहिँ सँगै बसिरहेछौँ। मौसम एकदमै बब्बाल छ। अब हामी पानी पर्न थालिसक्यो।
पानी पर्न पनि थाल्यो,
अहिले हामी बर्दिया नेसनल पार्क इन्ट्री गरिसक्यौँ है।
22 साल हो गए।
What? 6 महीने में एक बार इंडिया जाकर इन सब चीजों को खाकर मजा उठाना ही चाहिए। तुम्हें लाइफ को एंजॉय करना नहीं आता तारक।
हामी चाहिँ अहिले डढेरी भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ दुईजना बहिनीहरूले खाना खाँदैछन्। हामी चाहिँ अहिले खाना खाइसक्यौँ है। हाम्रो यता भाइ बहिनी कञ्चन हामी सबै खाना खाइसक्यौँ। 8722मा ट्राभल गरिरहेको छौँ हामी। यता अन्य काठमाडौँ जाने बसहरू छन्। पैसा कति तिर्यौ?
मोटाउनु
जम्मा 200।
तपाईँहरूलाई रिग्रेट हुने होला
हुँदैन, हामीलाई ढिलो खाना हामीले राखिसक्यौँ।
हाम्रो लाइन छ।
यो चाहिँ हाम्रो चाहिँ सेक्रेट हो कि अब सबैलाई देखाएर खान मन लाग्दैन कि हामीलाई। गाडी जान लाग्यो, अब हामी जान्छौँ है। Bye bye bye. हामी अब खाना खाइसकेपछि जाँदैछौँ, हाम्रो बसमा चढ्दैछौँ। अहिले हामी भालुबाङ्गा आइपुगेका छौँ र यतिखेर रातिको 11 बजेर 15 मिनट समय भएको छ।
दसैँ आए जस्तै थिएन, यता हुँदाखेरि त मौसमै कस्तो छुट्टै भइसक्यो क्या यता।
एकदम।
दसैँ आयो आयो जस्तो।
फाइनल्ली हामी पोखरा बस पार्क आइसक्यौँ। यतिखेर 6:30 बजेको छ। वाउ, कति रमाइलो छ। माथि डाँडा, हरियाली, हामी फेदीमा, त्यही पनि नारायणी नदीको तिर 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 कुदिरहेछौँ, हामी ट्राभल गरिरहेछौँ। वाउ, मस्त दामी हेर, के यार, कस्तो बवाल यार।
होइन दिदी, त्यो कोको पर्दैन,
नाटक नगरिकन निकाल यहाँ।
कोको पर्दैन कि यस्तो दाइ भिडियो गर्दा नराम्रो न।
ल भाइ, ल्याउ न, ल्याउ न। अहिले भिडियो बन्द गरेपछि लिन्छन् रे। हामी चाहिँ बिना जाम हामी कति घन्टामा आइपुग्यौँ समेत भाइ?
12 घन्टा।
5:30 बजी चढेको, 12 घन्टा त बढी भयो, लगभग 13-14 घन्टा ट्राभल गरिसक्यौँ। 8 बजे
गाडी चाहिँ ढिलो आएको थियो, 5:30मा
अहिले 7:30 हुन लाग्यो दाइ,
ठ्याक्कै हामी 14 घन्टा ट्राभल गरेर हामी अहिले आँबो खैरेनी आइपुग्यौँ।
गाडी आएको।
अब टाढा छैन घर।
फ्रेन्ड आएको भए यहाँ ट्याक्क ओर्लिएर जान सक्थ्यौँ, अब उनी आएनन्। हाम्रो टोली चाहिँ फेरि देखाउँछु म। यहाँ छिन् स्मृति, यहाँ छिन् जानकी, यता छन् कञ्चन। हामी 5जनाको टोली रमाइलो गरेर आइपुग्यौँ।
उताबाट गोर्खा जाने।
जस जाम परेन त्यही खुसी लाग्यो होइन,
त्यही खुसी लाग्यो।
आज तर बाटोमा खासै गाडी थिएन नि, हो कि मिलाएर।
गाडी नभएर जाम नपरेको खास।
अनि यो साइड यस्तो अगाडिल्लो साइड रहेछ हेर,
को
किन
यो साइड केही नदेखिने, त्यो भित्ता मात्रै,
ल
यहाँ
झाडी मात्रै।
ए, हामी आज उल्टो साइड लगेको रहेछ।
यो हामीले कस्तो कस्तो सिन खिचे हो युट्युबमा हेर।
हामीले त कति दामी दामी सिन खिच्यौँ त।
अब
हामी सिटी गएको नि थाहा पाएनौँ, बुटोल गएको नि थाहा पाएनौँ।
ए त्यता त हामीले पनि थाहा पाएनौँ। जस्ट म त सिधै नारायणघाट आइपुग्ने बेला थाहा पाएँ।
बुटोल मैले थाहा पाएको थिएँ दाइ, बुटोल मैले थाहा पाएको थिएँ, सिजी चाहिँ थाहा पाइनँ मैले।
यो चाहिँ हाम्रो आँबो खैरेनी बजार। अब यसपछि दुम्रे आउँछ। दुम्रे आएपछि हाम्रो सम्यक भाइ झर्छन्, उसको घर चाहिँ
बाई बाई गर्ने बेला हुन्छ।
सबभन्दा लास्टमा त म
लमजुङ। सबसे लास्ट हाम्रो जानकी बहिनी चाहिँ उसको घर बागलुङ हो। म चाहिँ खैरानीटार झर्छु। सम्यक भाइ पनि झर्ने ठाउँ आइसक्यो। ल हस् हस्।
दसैँ मनाएँ।
यो चाहिँ दुम्रे बजार हो। सम्यक भाइ अब ल बाई बाई सम्यक भाइ, 100 रुपियाँ। ल ल फाइनल्ली बाई बाई। ल सम्यक भाइ बाई।
बाई।
अब यसरी यस्तै हो।
100 रुपियाँ कमाएर गयो।
यो चाहिँ डुम्रे बजार। जिन्दगी पनि यस्तै यात्रा जस्तै हो है। मान्छेहरू आउँछन्, छुट्टिन्छन्, जोडिन्छन्, तर मिठो पलहरू कैद गर्दै जानुपर्छ।
त्यस्तै जस्ट चिल हुँदै भन्छ न।
ओ सेम यहाँ जस्ट चिल भएर हिँड्नुपर्छ हामी। अहिले चाहिँ दमौली आइपुग्यो, हाम्रो जिल्लाको सदरमुकाम। यहाँबाट जाने होइन, स्मृतिको दुधे आमाको घर जाने बाटो हो अरे। त्यही पोखरा जाने बसहरू लागिरहन्छ। यहाँ चाहिँ मादी नदी पुल हो, 370 मिटर लामो रहेछ है। सबैलाई बाई बाई बाई। ल कञ्चन बाई। फाइनली म आफ्नो स्टेसन खैरेनीटार आइपुगेँ है।
घरै त्यही हो।
मेरो तन हो नि।
यहीँ हो नि।
आज चाहिँ सरप्राइज भयो यहाँ हाम्रो लेगान सर, हाम्रो युवा सरहरू अचम्मतालले भेट भयो। खास कहाँ छ प्लान?
हामी मार्दी
घुम्न हिँडेको? ए ल, हेलो सुभाष सर।
दुईजना अगाडि गएको छ नि तल।
हो, को को? कति दिनको ट्रेक हो?
3-4 दिन।
4 दिन? ए हे ल ल, धेरै खुसी लाग्यो। म त कसले बोलायो, म त एक्लै झ्याउलाएर हिँडिरहेको थिएँ। हामी चाहिँ 5:30 बजी हिँडेको। शुभम भाइ होइन? ए हेलो प्रशान्त सर, ठिक छ? उसको त यतै होइन घर, तन हो होइन? भातगाउँ है? ए अच्छा ल ल, त्यो त खुसी लाग्यो यार। अनि कसलाई कुरेको त्यहाँ? ए ल ल ल ल सबैलाई ल, शुभम भाइ ल शुभयात्रा है। ल सबैलाई शुभयात्रा, शुभयात्रा ल ल है त। यो म राखेँ है भ्लगमा, म भ्लग बनाउँदै आइरहेको थिएँ कि। ल ल ल, अनएक्सपेक्टेडली रामपुरको साथीहरू भेट भयो यहाँ खैरेनीटारमा है। अब मेरो जङ्सन भनेको खैरेनीटार हो। अब खैरेनीटारबाट भिनाथ हुँदै म घर पुग्छु। अनि यो खैरेनीटारकोसम्म चाहिँ यो भ्लग चाहिँ यहीँ इन्ड गर्छु। अनि त्यहाँदेखिको चाहिँ नेक्स्ट भ्लग बनाउने छु। आजको लागि चाहिँ बाई बाई।